ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। रातारात करोडपति हुने र धनको वृद्धि हुने केही यस्ता व्यक्तिलाई धनी हुनु अगाडि देखिने अत्यन्त शुभ सङ्केतको बारेमा 30वटा महाशुभ सङ्केत मैले लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र यो सपनाको फल हो। सपनामा यस्ता सपना देखियो भने कसैलाई भन्नु पनि हुँदैन, कसैलाई सुनाउनु पनि हुँदैन र हामी भगवानसँग प्रार्थना गर्नुपर्दछ। यो सपनाको फल हो र यस्ता सपना देखियो भने त्यो व्यक्तिको दुर्भाग्य हटेर सौभाग्यमा परिवर्तन हुन्छ, उसका दुःख दिन अन्त हुन्छन्, सुखका दिन धेरै टाढा छैनन्। उसले जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति उन्नति पनि गर्छ, व्यापारमा व्यवसायमा उसको प्रगति हुन्छ। र सपनामा एक सामान्य स्वाभाविक प्रतिक्रिया हो। श्रद्धालु भक्तजनहरू, सबै मानिसले सपना देख्ने गर्छन्। बच्चादेखि वृद्धसम्मका व्यक्तिहरूले सपना देखे राम्रो पनि हुन्छ भनिन्छ। सपनाले भावी दिनको लागि सङ्केत गर्दछ। सपनाको संसार ज्यादा नै रोचक हुने गर्दछ र प्राचीन धर्मग्रन्थ वाल्मीकि रामायण, अग्नि पुराण तथा आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने घटनाको बारेमा जानकारी लिने गरिन्छ, वर्णन गरेको भेटिन्छ। वैज्ञानिकहरू पनि सपनामा कुनै न कुनै कुराको सङ्केत हुने कुरामा सहमत छन् र हामीले देख्ने सपनाहरू शुभ र अशुभ फलहरू प्राप्ति हुने गरेको कतिपय ठाउँमा पाइन्छ र कतिपय सपना चाहिँ हाम्रो जीवनमा नकारात्मक प्रभाव पनि पार्छन्। कति सपनाहरूले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, सुखको तर्फ अग्रसर गराउँछ भनेदेखि आज मैले सपनामा हामीले सपनाको भविष्यमा हुने घटनाको केही सङ्केतहरू लिएको छु, जसले केही यस्ता सपना छन् जुन सपना तपाईँले देख्नुभयो भने पक्कै पनि तपाईँ भविष्यमा ढिलो चाँडो चाहिँ धनी बन्ने, करोडपति हुने अत्यन्त प्रबल सपना हो। र आउनुहोस् आज यी सपनाको बारेमा, यस्ता सपना देख्दा व्यक्ति कुन कुन सपना देख्दा धनी बन्छ भनेर। जय माताजी, जय श्री हनुमानजी। भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र पहिलो एक नम्बरको सपना, यदि कुनै पनि व्यक्तिले फलफुलको वृक्षहरू एकदमै फल फलेको, पाकेको, लटरम्म फल लट्केको देख्यो भने त्यो व्यक्ति अत्याधिक धनी, करोडपति, जीवनमा त्यो धनी बन्न धेरै टाढा छैन। उसले दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्छ। यदि कुनै पनि व्यक्तिलाई आकस्मिक शरीरमा सर्पले टोक्छ, सेतो सर्प बेरिन्छ, शरीर टाउकोमा बस्छ भनेदेखि त्यो व्यक्तिलाई पनि धनी बन्न कोही माइका लालले रोक्न सक्दैन। उसको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश सबै कुराहरूमा सफलता हुने, धनको प्राप्ति हुने, धनको वर्षा हुने विश्वास गरिएको छ। यसै गरी सपना शास्त्र अनुसार जुन व्यक्तिलाई सपनामा तेस्रो नम्बरमा जुका, सर्प, भिक्षी देख्छ त्यस्तो व्यक्ति पनि जीवनमा विजय प्रतिष्ठा प्राप्ति गर्दछ। सर्पमा अझ सेतो सर्प एकदमै राम्रो र तपाईँको पञ्चमुखी नागहरू देखेमा एकदमै सफलता मिल्छ भन्ने कुराहरू शास्त्रले बताउँछ। यदि दारा भएको सुँगुर, सिंह भएको जनावर आदिले कष्ट दिएको देखेमा पनि त्यस्ता व्यक्तिलाई धन प्राप्ति, सुख प्राप्ति, विभिन्न माध्यमबाट, स्रोत साधनबाट धनको प्राप्ति हुने गर्दछ। यदि माछा, मासु, मोती, शङ्ख, श्रीखण्ड अनि हिरा सपनामा जुन व्यक्तिले देख्दछ त्यस व्यक्तिलाई पनि अपहार, सोच्दै नसोचेको ठुलो धनराशि प्राप्ति हुने गर्दछ, धनै धनको वर्षा हुने गर्दछ भनेर बताइएको छ। यसै गरी रक्सी, रगत, सुन आदि कसैले सपनामा विष्टा गरेको देख्यो भने पनि, विष्टा देख्यो, दिशा देख्यो या चराहरूको विष्टा देख्यो भने त्यस्तो व्यक्तिले पनि जीवनमा अत्याधिक धन प्राप्ति नै गर्छ, त्यो धनी हुने सपना हो। अर्को जुन सपना तपाईँको देव प्रतिमा देख्दछ, भगवान शिवलाई दर्शन गर्छ, लक्ष्मीलाई दर्शन गर्छ, विष्णुको दर्शन गर्छ, भगवान सपनामा देखाइदिनुहुन्छ भने त्यस्ता व्यक्तिलाई पनि जीवनमा प्रतिस्पर्धामा विजय प्राप्ति, धनको प्राप्ति हुने गर्दछ। बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जान्छन्, उसलाई चाहिँ कहिल्यै पनि दुःख आइपर्दैन। यसै गरी अर्को कुरामा चाहिँ तपाईँको लागि बलेको आगो देख्यो भने पनि त्यस व्यक्तिलाई धन, बल, वृद्धि, ऐश्वर्य दुवै प्राप्त हुन्छ भनेर सपना शास्त्रमा बताइएको छ। अब यसै गरी अमलाको दाना, यदि कुनै व्यक्तिले लप्सी देख्यो, रातो कमल देखियो, पुष्प देखियो भने पनि त्यो व्यक्तिलाई धनी बन्न कसैले पनि रोक्दैन, ऊ छिटै नै धनी बन्छ। सपनामा सेतो वस्त्र तथा सेतो माला पहिरिएको कुनै महिलाले अङ्कमाल गरेको देख्यो भने उसलाई ज्ञान र लक्ष्मीको प्राप्ति भई सुख शान्ति समृद्धि प्राप्ति हुने गर्दछ। सपनामा प्रसन्न भएका ब्राह्मण साधु सन्तहरूले अङ्कमाल गरेर विपनमा तीर्थ स्नान गरी धन प्राप्ति गर्दछ। यो कुराहरू सत्य हो। र यसैगरी पुण्य आत्मा व्यक्तिले ब्रह्माण्डले फुल दिएको देख्यो भने यस्ता प्रतिस्पर्धामा विजय, धन तथा तीर्थ स्नान पनि हुने गर्दछ। र यसैगरी उत्तम गहना, राम्रा वस्त्र पहिरेकी नारी हातमा पाथी लिएर आफ्नो घरमा प्रवेश गरेको देखेमा त्यस व्यक्तिलाई विपन्नमै धन सम्पत्ति प्राप्त, बिउजँदै धन सम्पत्ति प्राप्त हुन्छ। यदि राति सपनामा कुनै व्यक्तिलाई उत्तम गर गहना, अत्यन्त राम्रा घर गहनाले सजिएर वस्त्र धारण गरेकी नारी या कन्यालाई पाथी लिएर घरमा भित्रमा प्रवेश गरेको देख्यो भने त्यो विपन्नमै धन सम्पत्ति, सुख समृद्धि, सफलता, अनेक प्रकारका सुख शान्ति समृद्धिहरू प्राप्ति गर्छ। त्यो व्यक्ति गरिब हुँदैन। यसै गरी सपनामा राम्री नारी आएर घरमा दिशा पिसाब गरेको देख्यो भने पनि त्यस्ता व्यक्ति अत्याधिक करोडपति हुने गर्दछन्। सपनामा गोरोचन, बेसार, उखु अनि घिउ पाएको देखेमा पनि घरमा सुख शान्ति समृद्धि सफलता आदि प्राप्ति हुने गर्दछ। यदि सपनामा तपाईले लेनदेनको समय हातबाट पैसा खसेको सपनामा देख्नुभयो भने पनि त्यो व्यक्तिलाई अपार रूपमा धनको वृद्धि हुन्छ। जो व्यक्ति तपाईको लागि यदि कोही मानिसले सपनामा आफूलाई कानुनी मुद्दा लागेको र त्यसमा निर्दोष साबित भई छुटेको देख्यो भने पनि सोच्दै नसोचेको अपार रूपमा धनको वृद्धि हुन्छ। जो व्यक्ति सपनामा मोती, गङ्गा, हार, मुकुट देख्छ भने उसको घरमा सधैँ लक्ष्मीको वास हुन्छ। जसले सपनामा कुमालेले घैँटो बनाइरहेको देख्छ भने पनि त्यो व्यक्तिलाई जीवनमा अत्याधिक धन प्राप्ति र सुख प्राप्ति हुने गर्दछ। जो मानिस आफूलाई टाउको खुइलाइरहेको या कपाल फालिरहेको या कपाल काटिरहेको देख्यो भने पनि त्यस व्यक्तिलाई धन प्राप्ति हुने गर्दछ। यदि सपनामा आफैले धोती लगाएर कपडाबाट बटन लगाएको देख्यो भने त्यो व्यक्तिलाई पनि अत्याधिक जीवनमा धन समृद्धि र सफलता प्राप्ति हुने गर्दछ। त्यसमा कसैले पनि रोक्न सक्दैन। यदि कसैलाई चेक काटेर दिएको सपना देख्नुभयो भने पनि उसो यस्तो सपना देख्नु भनेको जीवनमा धन, सुख, शान्ति, समृद्धि साथै व्यापार व्यवसायमा वृद्धि हुने सङ्केत हो। जीवनमा धनी बन्छ। यसै गरी सपना होस् या विपना होस्, कहीँ न कहीँ जान लागेको या उसले कहीँ न्याउरी मुसोले बाटो काटेको देख्यो भने सपनामा र अथवा सुतेर उठ्दै गरेको बेलामा न्याउरी मुसोलाई देख्यो भने उसलाई गुप्त धन, पैतृक सम्पत्ति, सफलताहरू, लटरी, भाग्यचिटा पर्ने गर्दछ। अरबपति करोडपति हुन्छ। सपना होस् विपना होस्, कहीँ जान लागेको समयमा यदि कसैले न्याउरी मुसाले बाटो काटेको देख्यो भने पनि त्यो व्यक्ति करोडपति हुन्छ। यदि कसैले सपनामा दियो बालेको देख्नुभयो, कसैलाई पैसा सापटी दिएको देख्नुभयो भने पनि अपेक्षित रूपमा धन प्राप्ति र सुखी जीवन प्राप्ति गर्छ। यदि कुनै व्यक्तिले सपनामा कसैलाई गर्दन चिलायो भनेर देख्नुभयो त्यसलाई धन लाभ हुन्छ। साथै बाटोमा पाकेको सुन्तला वा खेतमा पाकेको गहुँ देख्यो भने पनि उसलाई छिट्टै धन प्राप्ति हुने सम्भावना धेरै हुन्छ। जो व्यक्ति सपनामा फलफुल खाएको देख्दछ उसले धन लाभ हुने योग हो। सपनामा धुम्रपान गर्छ भने उसलाई पनि धन प्राप्ति हुने गर्दछ। सपनामा जसको दाहिने हातमा सेतो रङको सर्पले टोक्छ उसलाई पनि अत्याधिक धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुने गर्छ। जो व्यक्ति विशेष गरेर सपनामा पिसाब, प्रिय, दिशा, उल्टी गरेको चिज देख्छ, खाएको देख्छ भने त्यो व्यक्तिलाई, मान्छेलाई पनि तुरुन्तै धन प्राप्ति र प्रेम प्रेमिकासँग सम्बन्ध विच्छेद गरेको देख्यो भने पनि उसलाई अपार रूपमा धनको वृद्धि हुने गर्दछ भनेर बताइएको छ। सपनामा हरियो फुलबारी, अनार, ऊँट देखियो भने पनि धन प्राप्ति हुने गर्दछ। यदि सपनामा टाउको कनाउँदै गरेको कसैले देख्यो भने उसलाई कारण पैसा मिल्ने सङ्केत हो। आँखा कनाउँदै गरेको देख्यो भने पनि पैसा प्राप्ति हुने सङ्केत हो र अपार रूपमा धन सम्पत्ति प्राप्ति हुने गर्दछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। यो सपनाको अत्यन्त महत्त्वपूर्ण सपनाहरू थिए। सपनामा अझै गाई देखिन्छ, भैँसी तपाईँको एकदमै सेतो गाई देख्नुहुन्छ, दुध देख्नुहुन्छ अनि पहाड चढेको देख्नुहुन्छ। यसै गरी समुद्रमा माछाहरू देख्नुहुन्छ भने पनि त्यो व्यक्ति करोडपति, अरबपति, खरब।